नमस्कार है साथीहरूलाई, सम्पूर्ण साथीहरूलाई मेरो नमस्कार मेरो युट्युब च्यानलबाट। साँच्चैकै यो भिडियो देख्ने बित्तिकै तपाईहरुलाई कति साथीहरूले भन्नुभयो होला, नरेश कान्छाले खालि खेतबारीको फलफुलको है खेतीपाती अन्नबालीको त्यो खालको मात्रै भिडियो हाल्छ, तपाईहरुलाई साँच्चैकै वाक्कै पनि लाग्यो होला। तर तपाई वाक्क नमान्नुहोस्, दिक्क नमान्नुहोस्, एक दिन काम लाग्छ यो कुरा है त। विश्वास छ, मैले विश्वास राखेको छु तपाईहरुले साथै सुरुदेखि अन्तिमसम्म हेर्नुहुनेछ। विशेष यहाँ चाहिँ साथीहरू मेरो घर मध्य पहाडी क्षेत्रमा पर्छ। यहाँ चाहिँ मेरो खेतबारी छेउछाउ चाहिँ धेरै अन्नबाली लगाउने, फलफुल लगाउने खालको एउटा जग्गा छ, प्रशस्त मात्रामा जग्गा छ। यहाँ साँच्चैकै आफ्नो गाउँठाउँमा किन यो जग्गालाई किन बाँझो राख्ने भन्ने उद्देश्य यो पनि नराखौँ भन्ने उद्देश्य पनि हो। आखिर त तपाई हामी सबै मानव जातिलाई अन्नबाली अनि फलफुल चाहिँ हाम्रो जीवनमा अपरिहार्य चिज हो, खानै पर्छ हैन। सकभर हामी चाहिँ लगाएर हुने चिजलाई किन चाहिँ हामीले चाहिँ नलगाउने त? हाम्रो ठाउँमा चाहिँ प्रशस्त बाँझो जमिनहरू छ, अनि उत्तरी पूर्व फर्किएको जग्गा छ, दक्षिण पश्चिम फर्किएको जग्गाहरू छन्। यहाँ चाहिँ किसिम किसिमको आफ्नो आफ्नो बेल्ट फर्किए अनुसारको, मोडा फर्किए अनुसारको हरेक खालको फलफुल अनि अन्न पानीहरू हुन्छ। त्यसैले हामी चाहिँ त्यो हेरेर हामी लगाउँछौँ, लगाइरहेका छौँ। साथीहरू साँच्चैकै हामी नुन बाहेक चाहिँ अरू चाहिँ किन्न चाहिँ नपर्ने खाल तरिकाले हामी चाहिँ खेतीबाली लगाउनु पर्ने हो। तर कतिपय चाहिँ लगाउनु पर्छ। हामी चाहिँ यसरी तेलहन बारी लगाउन सक्छौँ, तोरी तोरा तिलहरू लगाएर, अनि कति चाहिँ अनि धान मकै गहुँ कोदो फापर जौ है त्यो लगाएर चाहिँ खाद्यान्न बालीको लागि त्यो लगाउन सकिन्छ भने हामी दालहन बालीको लागि मास भतमास अनि मस्याङ सिल्टुङ है केरो छ, चना छ, धेरै खालको बिरुवाहरू लगाउन सकिन्छ। तर पनि साथीहरू तपाईलाई फेरि फरक तरिकाको भिडियो लगाउन यसरी राखिरहेको छु म आज। तपाईँले देखिसक्नु भएको छ यहाँ चाहिँ म अमलाको बुटो यो सानै हुँदा चाहिँ म 4-5 वर्षको हुँदा मेरो बुवाआमा दाइ दिदीसँग पछ्याउँदै जाने क्रमदेखि यो बुट्टा थियो है सानो। तर पनि उहाँहरूले चाहिँ काम गर्दै गर्ने क्रममा अनि फर्किने क्रममा चाहिँ घाँस त्यही अमलाको बुट्टालाई हाँगाहरूलाई लख्याएर मुड्याएर बाख्राले मनपर्ने खालको घाँस हो भनेर लिएर आउनुहुन्थ्यो। अनि म भने फेरि अर्को वर्ष पनि फेरि यहाँ फल फल्यो कि भन्दै हेर्दै उहाँहरू वर्षे त काट्दै जाने, म फल हेर्दै जाने, तर त्यहाँ देखिन्थेन। तर बाहिर वनमा जाँदा उहाँहरूले चाहिँ ल्याइदिनुहुन्छ कहिले कहिले अमला एकदम स्वादिलो रसिलो। अनि यो चाहिँ अनि यहाँ पनि मैले आशा गरेको भेटाएन। तर एक दिन चाहिँ म अलिक ठुलो भइसकेपछि साथीहरूसँग म जङ्गलमा जाने एउटा मौका मिल्यो। तर जाने बित्तिकै मैले केही सम्म ठाउँमा हिँडेपछि मैले लत्रम्मै त्यो यसरी जङ्गलमा चाहिँ अमला फलिरहेको मैले भेटाएँ। अनि अरे यो त अमला हो, मेरो बारी छेउमा पनि अमलाको बुट्टा छ, यो सेम छ, त्यस उस्तै खालको बुट्टा छ अनि पातहरू छ। मैले हेरेँ निहालेँ, तर यहाँ फलेको छैन, मेरो बारीमा यहाँ फलिरहेछ। तर मैले अलिकता मूल्याङ्कन गरेँ, यहाँ चाहिँ त्यो चाहिँ जङ्गलको बुट्टाको चाहिँ छिप्पिएको दरिलो मजबुत हाँगाहरू थिए र मेरो बारी छेउको भने एकदमै कलिलो मुनाहरू मात्रै थिए है, नरम मुना थिए। त्यसैले मैले अड्कल गरेँ यो फल्नको निम्ति चाहिँ मजबुत र छिप्पिएको हाँगा हुनुपर्दो रहेछ भनेर मैले रोकेँ छेकेँ। अनि अर्को वर्ष फेरि रोकेपछि अर्को वर्ष 15-20 वटा फल लाग्न थाल्यो। अहिले लत्रमै यसरी फलिरहेको छ साथीहरू। तपाईँले पनि आफ्नो घर गाउँ छेउमा यसरी बिरुवा उम्रेको छ भने तपाईँले हाँगा छेप्याएर चाहिँ राख्नुहोस्, यो अवश्य फल्छ। त्यसरी गर्नुहोस् है साथीहरू। म यो भन्न चाहन्छु।